हाई एभ्रिवान, आज म ब्याचलर फोर्थ इयरको नेपाल अध्ययन अर्थात् नेपाल स्टडिज 404 कोडको चाहिँ युनिट 3 को सुशासनको अवधारणाको बारेमा चाहिँ बताउन गइरहेको छु। सुशासन भनेको के हो, सुशासनको अवधारणाबारे चाहिँ यहाँ चर्चा गरेको छ। अब म तपाईहरुलाई बताउँछु है त। राज्य संयन्त्रलाई जनमुखी बनाई नागरिकको अपेक्षा अनुरूप प्रभावकारी, छिटो, छरितो र प्रभावकारी सेवाका माध्यमबाट नागरिकलाई शासनको सुखद अनुभूति दिलाउनु नै सुशासन हो। यसलाई असल, कुशल र जनमुखी शासन भनेर पनि चिनिन्छ। शासकीय पात्रहरूमा निहित शक्ति, अधिकार र दायित्व नागरिक सेवा र सन्तुष्टि सापेक्ष गर्ने शासन प्रणालीलाई समेत सुशासन भनिन्छ। सन् 1989 मा विश्व बैंकले विकास परियोजना सञ्चालनका लागि यसको अवधारणा अगाडि ल्याएको हो। यो जनमुखी शासन व्यवस्था हो। नेपालको संविधानले पनि दिगो शान्ति, समृद्धि र सुशासनमा जोड दिएको छ। राज्य संयन्त्रलाई नागरिकको सहभागिता र आवश्यकता अनुसार सञ्चालन गर्नु नै सुशासन हो। सुशासन भनेको असल शासन, कानुनी शासन, उच्च अनुशासन, जनताले रुचाएको शासन र कुशल व्यवस्थापनको समग्र रूप हो। शासकीय दर्शनमा आएको परिवर्तनले स्थायी, जनमुखी, विकेन्द्रित सरकारको वकालत गर्दछ। यो नै सुशासन हो। सन् 1990 को दशकको प्रारम्भमा विकसित भएको अवधारणा हो, जहाँ युएनडिपीका अनुसार सुशासन हुन कानुनको शासन, उत्तरदायित्व, जनसहभागिता, पारदर्शिता र पूर्वानुमान योग्यता चाहिन्छ। राज्य संयन्त्रलाई जनमुखी बनाई नागरिकको अपेक्षा अनुरूप प्रभावकारी, छिटो, छरितो र प्रभावकारी सेवाका माध्यमबाट नागरिकलाई शासनको सुखद अनुभूति दिलाउनु नै सुशासन हो। सुशासनलाई असल शासन, कुशल शासन र जनमुखी शासन पनि भनिन्छ। शासकीय पात्रहरूमा निहित शक्ति, अधिकार र दायित्व नागरिक सेवा र सन्तुष्ट सापेक्ष गर्ने शासन प्रणालीलाई समेत सुशासन भनिन्छ। सन् 1989 मा विश्व बैंकले विकास परियोजना सञ्चालनका लागि यो अवधारणा अगाडि ल्याएको हो। नेपालको संविधानले पनि दिगो शान्ति, समृद्धि र सुशासनमा जोड दिएको छ। सुशासन शब्दको प्रयोग सर्वप्रथम सन् 1990 को दशकदेखि प्रयोग गर्न थालिएको हो। विश्व बैंकले अफ्रिकाको सब-सहारन क्षेत्रमा विकासका क्रियाकलाप किन असफल भए भनी गरेको खोजको परिणामस्वरूप सन् 1989 मा प्रकाशित गरेको प्रतिवेदनमा सुशासनको अभाव भएको भनी उल्लेख गरिएको छ। त्यसपछि मात्र सुशासन कायमका लागि जोड दिएको पाइन्छ। यसरी जनमुखी र नागरिक सहभागितामूलक शासन व्यवस्था नै सुशासन हो। यसले विकास, समृद्धि र जनसन्तुष्टिको अपेक्षा बोकेको हुन्छ। सुशासन कायम गर्न राज्य संयन्त्रका सबै अङ्गलाई गतिशील, सहभागितामूलक र जवाबदेही बनाउँदै नागरिक सचेतनाको समेत विकास गर्नु आजको आवश्यकता हो। हजुरहरूले बुझिसक्नुभयो होला सुशासनको अवधारणा चाहिँ कस्तो रहेको छ भनेर। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1, 2 र 3 को चाहिँ सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। योभन्दा पछिको नेपाल स्टडिजको सबै क्वेसन एन्सर हेर्नको लागि र यस्तै स्टडी रिलेटेड भिडियो हेर्नका लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।